हाम्रो निर्वाचन प्रक्रिया 8 गते दिउँसो 2 बजेबाट सुरु हुन्छ। त्यसमा सुरुमा हामीले उम्मेदवारहरूको दर्ताको लागि स्टार्ट गर्छौँ। त्यसपछि त्यो सकिसकेपछि हाम्रो उम्मेदवार जतिजना पनि आउनुहुन्छ उहाँहरूको इलेक्ट्रोनिक भोटिङ सिस्टममा चाहिँ त्यसलाई इन्ट्री गरिसकेपछि भोटिङ सुरु हुने हो। सो त्यो प्रोसेसमा 3 देखि 4 घन्टा लागेपछि हामी तुरुन्तै त्यो सकिने बित्तिकै त्यसलाई हामीले भोटिङमा लैजान्छौँ। फर्स्ट डेमा त्यो हुन्छ 8मा। अनि फर्स्ट फेजको भोटिङ उसमा सभापति र केन्द्रीय सदस्यहरूको लागि सबैजना प्रतिनिधिले भोटिङ गर्नुहुन्छ। त्यसपछि अर्को दिन 9 गते चाहिँ हामीले पदाधिकारीकोहरूको लागि भोटिङ, उम्मेदवारी र भोटिङ गर्नेछौँ। फर्स्ट राउन्डको भोटिङ सकाउनलाई हामीलाई 6 घन्टा जति लाग्छ, 3000 जति प्रतिनिधि हुँदाखेरि। अनि सेकेन्ड राउन्ड पनि त्यस्तै नै हो। अब अहिले हामीले अब निर्वाचनको लागि प्रतिनिधिहरूको लिस्ट चाहिँ आज बेलुकासम्म फाइनलाइज गरेर पब्लिस गर्ने हामीले सोचिरहेको छौँ। सो हेरौँ, आउँदैछ अझै पनि लिस्ट विभिन्न हामीले जिल्लाहरू प्रदेशहरूबाट सब अधिवेशनहरू अहिले आजै यहीँ लास्ट विक अस्तिसम्म पनि भइरहेको भएर अलिकति डिले भइरहेछ। त्यसलाई सकेसम्म हामीले फाइनलाइज चाँडै गर्न खोजिरहेको छौँ। निर्वाचन हाम्रो भोटिङ गर्ने सिस्टम दुईवटा छ। एउटा इभिएम इलेक्ट्रोनिक भोटिङ म्यानेजमेन्ट भयो, अर्को चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै मोबाइल एप छ। सो त्यो दुईटामा हुनेछ। इभिएममा चाहिँ हाम्रो यहाँ प्रत्यक्ष आउनुभएको प्रतिनिधिहरूले भोटिङ गर्नुहुनेछ भने एपमा चाहिँ नेपालभन्दा बाहिर रहनुभएकै प्रवासको साथीहरू, डायस्पोराको साथीहरूले त्यसमा भोटिङ गर्न सक्नुहुनेछ प्रतिनिधिहरूले। त्यसमा करिब 170 जना जति डायस्पोरा हुनुहुन्छ भने 3000 जति चाहिँ यहाँ प्रत्यक्ष रूपमा आएर इभिएममा भोटिङ गर्ने सदस्यहरू हुनुहुन्छ।